तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज एउटा यस्तो संयोगको सन्दर्भ बताउँदैछु। योगिनी एकादशी व्रतको दिन, साथमा त्रिपुष्कर योग परेको दिन। आउँदै गरेको आइतबार अर्थात् 2082 साल असार महिनाको 8 गते आइतबारका दिन योगिनी एकादशी व्रतको दिन हो, साथमा त्रिपुष्कर योग पनि परेको छ। आइतबार सूर्यको बार हो। हामी सूर्य नारायण भन्ने गर्दछौँ। नारायण विष्णु भगवान, एकादशी छ विष्णु भगवानकै दिन, साथमा त्रिपुष्कर योग परेको कारणबाट माता लक्ष्मीको दिन। यो दिन एउटै यस्तो काम जुन कामको कारणबाट जीवनभर दिन 2 गुणा रात 4 गुणा हामीले उन्नति गर्न सक्छौँ। ईश्वरीय कृपा, दैवीय कृपा प्राप्ति हुन्छ। आउनुहोस्, यो विशेष संयोग परेको कारणबाट हामीले यो प्रयोग गरौँ। अब व्रत बस्नुहोस् भनिरहँदा हर कोहीलाई सम्भव नहुन सक्छ, कामको व्यस्तता हुन सक्छ, विविध कारणबाट व्रत बस्न नसक्ने अवस्था हुन्छ। तर शुद्धतामा रहेर हामीले यो एक मात्र कर्मलाई जोड्न सक्यौँ जीवनमा भने अवश्य पनि उन्नति र प्रगति भएर जान्छ। यो आइतबारको दिन विशेष त दिनको 3:54 रातको 11:09 सम्मका लागि त्रिपुष्कर योग सृजना भएको छ। एकादशी व्रतको दिन साथमा त्रिपुष्कर योग। आउनुहोस्, अब यो त्रिपुष्कर योग परेकै बेलामा हामीले केही कर्मलाई जोड्न सक्यौँ भने अवश्य पनि फलिफाप भएर जान्छ। अर्को कुरा हामीले के याद गर्नु पर्यो भने सूर्य अस्तको समय, यो दिन सूर्य अस्त 7:01। अब 7:01 भन्दा थोरै अगाडि 6:45 समयमा, साँझको 6:45 समयमा हामीले यो प्रयोग गरौँ। 7:01 सूर्य अस्त, त्यो कारणबाट 6:30 देखि 6:45, 7 सम्ममा यो प्रयोग हामीले गर्नुपर्ने हुन्छ। तपाईँको स्थानीय समयलाई पनि हेर्नुपर्ने हुन्छ। जब घाम अस्ताउँदै गएको दृश्यावलोकन हुन्छ तब यो प्रयोग गर्ने। के गर्ने त भन्दा शुद्धतामा रहनुहोस् यो दिन र 7 बजेको आसपासमा जब सूर्य अस्ताउँदै गएको देख्नुहुन्छ तब एउटा तामाको लोटा लिनुहोस्। तामाको लोटामा जल राख्नुहोस्, एक टुक्रा मिश्री राख्नुहोस् र रोली छ भने रोली, होइन भने रातो अबिर राख्नुहोस्। अब तपाईँको छतबाट अस्ताउँदै गरेको सूर्य देखिन्छ अथवा बारदली बरन्डाबाट देखिन्छ अथवा भुइँनैबाट देखिन्छ, कहाँबाट देखिन्छ त्यहीँ जानुहोस् र सूर्यतिर फर्केर बिहान सूर्यलाई अर्घ दिँदा पूर्वतिर फर्केर, किनभने पूर्वतिर सूर्य देखिने अवस्था रह्यो। अब पश्चिमतिर सूर्य अस्ताइरहेको दृश्यावलोकन गर्दै ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, यही मन्त्रका साथमा जल दिनुहोला, अर्थात् अर्घ्य दिनुहोला। तपाईले त्यसरी जल दिइरहँदा स्मरण चाहिँ के रहोस् भन्दा तपाईको अनामिका औँलामा, अर्थात् कान्छी औँलाभन्दा माथिको औँलामा, रिङ फिङ्गर भन्ने गर्दछौँ, हो त्यो औँलामा एउटा कुशको औँठी चाहिँ होस्। कुशको औँठी दाहिने हातको अनामिकामा लगाउनु भएको छ, सूर्यलाई अर्घ दिनुभएको छ, त्यो पनि अस्ताउँदै गरेको सूर्य। सूर्य भनेको राज्य हो, सूर्य भनेको पिता हो, अस्ताउँदै गरेको पिता, त्यो रात त्यो दिनका लागि अस्ताउँदै गरेको पिता। र अस्ताउँदै गरेको सूर्यसँग तपाईँ केही माग्नुहुन्छ यसरी भने अवश्य पनि प्राप्ति हुन्छ। पिताले नदिने कुरा रहँदैन, बुझ्नुहोला है। त्यो कारणबाट केही इच्छाहरू छन्, चाहनाहरू छन्, मनोकामनाहरू छन् भने अवश्य पनि यो समय ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यही मन्त्रका साथमा अर्घ्य दिइरहनु भएको छ र तपाईले माग्नुहोस्, अवश्य पनि प्राप्ति हुन्छ। अस्ताउँदै गरेको सूर्यदेवसँग यो तौर र तरिका र त्रिपुष्कर योग परेको समयमा माग्नुभयो भने प्राप्ति नहुने कुरै छैन मित्र। तर तपाईले ध्यान चाहिँ के राख्नु पर्यो भने स्त्रीको हकमा रजस्वला भएको समय हुनु भएन, जुठो सुतक परेको समय हुनु भएन, अरू समय छ भने अवश्य पनि यो प्रयोग जो कोहीले गर्न मिल्छ मित्र। अब त्रिपुष्कर योग परिरहेको छ, तपाईले अर्को कर्म गर्न सक्नुहुन्छ। सन्ध्याकालीन समयमा जुन पूजा गर्नुहुन्छ, घरको पूजा गर्ने समयमा यो त्रिपुष्कर योग परेको कारणले गर्दा माता लक्ष्मीको विशेष आराधना प्रार्थना गर्नुहोस् र विशेष त पानको पात होस्, एउटा पानको पातमा ल्वाङ राख्नुहोस् दुईटा, कपुर राख्नुहोस् दुईटा र घिउ अलिकति राख्नुहोस्।
र त्यसलाई जलाइदिनुहोस्। त्यहाँ खरानी बन्छ, खरानी बनेन भने फेरि घिउ थपेर खरानी बनाउनुहोस्। त्यो खरानी विशेष त तिलकका रूपमा हामीले प्रयोग गर्न सक्छौँ, जसलाई भस्मको रूपमा तिलकका रूपमा हामीले प्रयोग गर्न सक्छौँ। गणेश भगवानलाई लगाइदिनुहोस्, माता लक्ष्मीलाई लगाइदिनुहोस्। ओम श्रीम श्रीयै नमः, ओम श्रीम श्रीयै नमः, यही मन्त्रका साथमा विशेष त माता लक्ष्मीलाई लगाइदिनुहोस्। गणेश भगवानलाई लगाइदिइसक्नुभयो, माता लक्ष्मीलाई लगाउनु भयो, साथमा आफूले पनि लगाउनुहोस्। निधारमा लगाउनुहोस्, कण्ठमा लगाउनुहोस्, नाभिमा लगाउनुहोस् र आफ्ना परिवारका सबै सदस्यलाई लगाइदिनुहोस्। त्रिपुष्कर योग परेको बेलामा गणेश भगवानलाई पुज्दै हुनुहुन्छ, माता लक्ष्मीलाई पुज्दै हुनुहुन्छ र माता लक्ष्मीको मन्त्र जप सहित तपाईले यसरी तिलक लगाउँदै हुनुहुन्छ, परिवारलाई लगाइदिँदै हुनुहुन्छ भने बुझ्नुहोस् कि दिन दुई गुणा रात चौगुना उन्नति अवश्य पनि भएर जान्छ। हो, अब यसरी सही दिनको सदुपयोग हामीले गर्न सक्यौँ भने अवश्य पनि उन्नति र प्रगति नहुने सन्दर्भै रहेन मित्र, बुझ्नुहोला है। यो एकादशी व्रतको दिन, साथमा त्रिपुष्कर योग परेको दिन, साथमा सूर्यकै बार रविबार आइतबारका दिन यो विशेष प्रयोग हामीले जहाँ काहीँ रहेर गर्न सक्यौँ भने अवश्य पनि प्राप्ति हुन्छ। विशेष त भारत नेपाल जस्तो देशमा हामी छौँ भने यो दिन यो प्रयोग गर्न सकियो, तर तपाईँ पश्चिमा मुलुकमा हुनुहुन्छ, अमेरिका युरोपतिर हुनुहुन्छ भने चाहिँ यो विशेष त एकादशी अघिल्लो दिनलाई नै छ, बुझ्नु होला है, शनिबारका दिनलाई नै छ एकादशी। र विशेष त नेपाल भारत जस्तो देशमा हामी छौँ भने चाहिँ 8 गतेका दिनलाई एकादशी हो। अनि एकादशी पनि परेको साथमा त्रिपुष्कर योग पनि परेको कारणबाट दोहोरो फाइदाका लागि दिन दुई गुणा रात चार गुणा उन्नतिका लागि हामीले यो प्रयोग गर्न सक्छौँ। अब यो प्रयोग गरिरहनेले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा शुद्धतामा रहेको हुनु पर्यो। माछा मासु लसुन प्याज राजसी तामसी प्रकृतिका भोजनहरू ग्रहण गरेको हुनु भएन, शुद्धतामा रहेको हुनु पर्यो। विचार शुद्ध, मन शुद्ध, आहार व्यवहार शुद्ध भएको हुनु पर्यो र दान दिएको व्यक्ति चाहियो। दीन दुखी गरिबलाई केही न केही दान दिएको व्यक्ति हुनु पर्यो। यो व्यक्तिले यी दुई प्रयोग बताएको छु, दुई मध्ये कुनै एक गर्दा हुन्छ, होइन भने दुवै प्रयोग गर्नुहोस्, अवश्य पनि प्रतिफल उत्तम पाउनुहुनेछ है त। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँ माझ राखेको छु, भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। काठमाडौँ आसपास हुनुहुन्छ भने तपाईँ कार्यालय आउन सक्नुहुन्छ भने, काठमाडौँबाट बाहिर हुनुहुन्छ, टाढा टाढा हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ भने अनलाइनको माध्यमबाट देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विविध विषय र वस्तु जानकारीहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।